संविधानको कुरो गर्दा यो संविधान जुन छ 2072को, यो संविधान अलरेडी नै अपूर्ण छ। यो अलरेडी नै अपूर्ण छ नै हाम्रो धारणा छ। त्यसमाथि अब आएर थ्रेसोल्ड बढाउने र समानुपातिकता हटाउँदै लगेर अलिक मिश्रित जुन छ त्यसलाई लगेर प्रत्यक्ष निर्वाचन मात्रै राख्ने भन्ने विषय छ। यसको विरुद्धमा हामी सचेत छौँ। हामी यसको बारेमा अजान अथवा अन्जान छैनौँ। यो म राख्न चाहन्छु। र खास गरी मैले भर्खरै गरेको हाम्रो टार्गेट मतदाता पकेट क्षेत्र भनेको हाम्रो समुदायको खातिर के छ त हाम्रो पार्टीका प्रतिज्ञा पत्रमा, जो चाहिँ घोषणापत्रमा पनि हामी समावेश गर्दैछौँ। प्रतिज्ञा पत्रमा हामीले प्रकाशन गरिसकेका छौँ, यहाँलाई पनि हामी अहिले बाँड्न चाहन्छौँ। केही प्रतिक्रिया हामीसँग छन्। धार्मिक स्वतन्त्रता र अल्पसङ्ख्यकको संरक्षण, पेज 11 को पृष्ठ 11 को 14 बुँदा हामी लेखेका छौँ। प्रत्येक धर्मावलम्बीले आफ्नो धर्म र संस्कार स्वतन्त्र रूपमा अभ्यास गर्न पाउने अधिकार सुनिश्चित गरिनेछ। हाम्रो पार्टी सत्तामा शासन पुगेको गर्नुपर्छ भन्ने माग चाहिँ आजको, जसमा क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, किराँत लगायत सबै धार्मिक समुदायको आत्मसम्मान र अस्तित्वको कानुनी सुरक्षा सुनिश्चित गरिनेछ। र क्रिस्चियन समुदायको विशेष अधिकार र सरोकारबारे हामीले तोकेका छौँ। बुँदा 15 देखि यसरी भनेका छौँ। क्रिस्चियन समुदायमाथि आउने विभिन्न धार्मिक अतिवादी लगायतका आक्रमणबाट समुदायका नागरिकको जीवनको शान्ति, सुरक्षा, अधिकार, स्वतन्त्रता र ससम्मानको सुनिश्चितता गरिनेछ। साथै चर्च तथा धार्मिक संस्थाको आत्मसम्मान र अस्तित्व जोगाउन विशेष पहल गरिनेछ। अघि राख्नुभएको छ हाम्रो उपाध्यक्ष प्रणजित भरेज्यूले। यसमा एउटा मालपोत कार्यालयको अधिकृतलाई नै धार्मिक संस्था नियन्त्रण गर्ने दिने कि धार्मिक गुठी संस्थान अन्तर्गत ल्याउने। अस्ति म व्यक्तिगत भेट्न गएको पनि थिएँ, कतिपय त्यहाँ पनि मैले माग राखेँ होइन। धार्मिक संस्था अति उच्च पद हो, हुनाले सम्माननीय संस्था हो, एउटा एनजिओ जस्तो मात्रै पनि होइन, आइएनजिओ जस्तो मात्रै पनि होइन, एउटा कम्युनिटी जस्तो मात्रै पनि होइन, कम्पनी जस्तो मात्रै होइन। किन यसलाई मालपोत अधिकृतको अन्डरमा यसलाई राज्यले छुट्टै व्यवस्था गरेर होइन ट्रस्ट कर्पोरेसन अन्तर्गत नै गुठी संस्थान अन्तर्गत ल्याउन पाए हुँदैन? तर राजगुठी छँदैछ, सनातन जमाना यहाँको भनिएको ठिकै छ, त्यो राज्यको चरित्र हो। त्यो बाहेक पछिबाट आएका 2031 अथवा 21 पछि आएकालाई 2031को संस्था दर्ता नियमावली अन्तर्गत होइन, ऐन अन्तर्गत होइन, तर धार्मिक गुठी अन्तर्गतै राख्नु त असल हुन्थ्यो भन्ने मैले चाहिँ त्यो स्पष्ट उहाँलाई माग मेरो तर्फबाट राखेर हाम्रा सरकारका विषय पनि मैले राखेर अघिल्लो हप्ता मात्रै म आएको छु। यो हाम्रो पार्टीले यसलाई नोटिस गरेको छ। क्रिस्चियन समुदायमाथि हुने सम्भावित नकारात्मक असरलाई रोक्न प्रार्थना साथ, अब ज्ञान बुद्धि होइन एडभ्याकुलम होइन मसलको आधारमा मात्रै होइन, प्रार्थना साथ रणनीतिक सङ्घर्षमा हामी उत्रिनेछौँ। जस्तै समाधि स्थलको व्यवस्थापन गर्न, चर्च गुठीका कुराहरू गर्न, क्रिसमसको विधा, प्रभु येशू ख्रीष्टको पुनरुत्थानका विधा, क्रिस्चियन आयोग, समानुपातिक ढङ्गबाट क्रिस्चियन समुदायलाई पनि बजेट वितरणको व्यवस्था स्थानीय पालिकाहरूमा निकायहरूमा सबै धर्मावलम्बी सरह क्रिस्चियन समुदायले पनि आफ्नो धर्मको अभ्यास, अवलम्बन, संरक्षण, प्रचार प्रसार साथै क्रिस्चियनका रूपमा शिरोच्च गरेर, अघि भन्नुभयो नि तेस्रो चौथो दर्जाको होइन, तर पहिले दर्जाको यहाँकै हामी नागरिक हौँ, त्यो रूपमा शिरोच्च राखेर हिँड्न, बोल्न, प्रचार प्रसार गर्न। अहिले प्रचार प्रसार गर्ने कुरालाई, आस्था विचारलाई प्रचार प्रसार गर्ने कुरालाई अपराध गर्न खोजिएको छ। यसको विरुद्धमा हामीले स्पष्ट लेखेका छौँ, अधिकार स्थापित गरिनुपर्छ, गरिनेछ। र यो अलिक ठुलो कुरो जस्तो लाग्ला, तर सबै होइन प्रावधान पुगेर क्रेडिट our पुरा गरेर प्राप्त गरेका, सर्टिफिकेट प्राप्त गरेका बाइबल कलेज टिचर पास्टरहरूलाई राज्यले धर्मगुरुको, धर्म शिक्षकको, धार्मिक संस्थाको प्रमाणपत्रलाई इक्विभ्यालेन्स दिनुपर्छ। यो पनि हामीले दिलाउन पहल गरिनेछ। देश विदेशबाट होइन, बाइबल कलेजबाट, सेमिनारीबाट ईश्वरशास्त्र अध्ययन गरेका प्राप्त गरिएका डिग्रीहरूलाई, प्रमाणपत्रलाई समकक्षता दिलाउन पहल गरिनेछ। यो पनि हामीले टिपेका छौँ।
यसको कपी छैन तपाईँहरूसँग?
छ।
ए त्यो हामी पनि हेर्थ्यौँ नि त्यो।
हुन्छ, म
अनि यस्तो बेलामा कपीहरू ल्याएर बाँडिदिनुपर्छ, सबैलाई थाहा
बाँड्नु।
हुन्छ, हामी बाँड्नेछौँ।
हुनुपर्छ।
यहाँ छ मसँग, मैले बाँड्न विषय छु, ठिकै छ। यो कुरा हो यो धार्मिक संस्थाहरूको बारेमा हामीले गरेका मागको बारेमा। अब न्याय र सुशासनको क्रममा छँदैछ। संविधानको बारेमा भर्खरै म बुँदा पनि पढ्दैछु, लामो हुने बित्तिकै होइन हराइहाल्छ। संविधानको बारेमा हामीले यहाँ टिपेका छौँ र यो संविधान चाहिँ अपूर्ण छ र धारा 26 का प्रावधानहरू, मुलुकी ऐनका प्रावधानहरू आपराधिक पूर्ण छन्। यो हामीले स्पष्ट रूपमा लेखेका छौँ। अब
बस्नु बस्नु, तपाईँ बस्नु, यहाँ बस्नु।
मिसन 84कै रूपमा अब यो ठाउँ चाहिँ खुल्ला ठुलो आइसकेको छ, कुनै दर्ता नभएको, कुनै एउटा दलको संस्थाको एनजिओको मात्रै पनि नभएको, तर संयुक्त राष्ट्रिय होइन यो मण्डली एकता परिषद चाहिँ सबैको साझा प्लेटफर्म भएको हुनाले मिसन 84को रणनीतिको बारेमा धेरै पब्लिक गर्ने कुरा त आउँदैन, तरै पनि हामी स्वआस्थाका प्रियजनले भएको नाताले यति कुरा बोल्न मलाई लाग्छ कुनै गलत नहोला। पहिलो कुरो त अब हामीले सम्भव भएसम्म पार्टी एकताको प्रयत्नहरू पनि गर्ने कुरा छँदैछन् होइन। एउटा अनुभवलाई टिचर बनाएर शिक्षक गुरु बनाएर तितोपन होइन तितोपन पाल्ने कुरा आउँदैन, त्यो पनि गर्दै जाउँला। तर हामीले एकअर्काको विरुद्धमा हाम्रो शक्ति खर्च गर्नु छोडेर आफ्नो तरिकाले सङ्गठन विस्तार रणनीतिका कुरा हामी गर्दै जाउँ। एउटा पार्टीको होइन पदाधिकारी नाता बोल्न मिल्ने कुरा यो होइन, तर अहिले म स्वआस्थाको जनको रूपमा बोलिराखेको छु, त्यो नै हाम्रो एउटा रणनीति हो। र यो स्थानीय जुन अथवा पछिबाट स्थानीय आउँछ, त्यो संसदीय अनि प्रान्तीय आउँछ, त्योभन्दा अगाडिको चुनावमा पनि हामीले चाहिँ सम्भव भएमा गठबन्धनको बारेमा पनि आज निर्वाचन आयोगमा धेरै कुराहरू गरिरहेका छन् ठुलो दलले, गठबन्धन गर्न नपाउने, साझा चुनाव दिन नपाउने भन्ने तरिकाले पनि आइरहेका छन्। यदि त्यो भएन भने तापनि है कार्यगत एकता गरेर जहाँ जहाँ एउटा दलको अलिकति प्रभाव छ, उपस्थित छ, त्यहाँ अर्को स्वआस्थाका दलले सहायता गरिदिने, आफ्नो उम्मेदवार नउठाउने, नजुड्ने, त्यो तरिकाले हामी जानुपर्छ भन्ने एउटा सामान्य यो सबैको एउटा सामान्य कमन अन्डरस्ट्यान्डिङ हो। हाम्रो अगुवाले पनि त्यो प्रकारको सल्लाह दिइराख्नु भएको छ र एकैतै भएर चुप लागेर नबस, आफ्नो काम गर्दै जाऊ, त्यो चाहिँ गर्न सकिन्छ। यो एउटा सामान्य, यो चाहिँ बोल्न मिल्ने रणनीति हो। अरू नीति बिस्तारै हामी फेरि क्लोज सेसनमा हामी जाँदै गरौँला। अब राजनीतिक मुद्दालाई म यहाँ राखेर एउटा अहिले मैले भर्खर भनेको थिएँ साझा मुद्दाको विषयमा पार्टीकै घोषणापत्रबाटै म पाठ चाहिँ गर्छु। यसरी लेखिएको छ, समलिङ्गी विवाहबारे हाम्रो स्पष्ट धारणा, समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिने कार्यप्रति पार्टीको स्पष्ट र गम्भीर विमति छ। प्रकृति, संस्कृति, मानव स्वभाव, सभ्यता, धार्मिक मूल्य मान्यता, नैतिकताको विरुद्धमा रहेको यस्तो विकृत र विनाशक र घातक एजेन्डाको कानुनी तथा सामाजिक रूपमा प्रतिवाद गरिनेछ। मिडियामा अन्तर्क्रिया गरेर बोलेर पब्लिकली कार्यक्रम गरेर हामीले कार्यक्रम गर्दै आइसकेका छौँ। 3 चरणका कार्यक्रम हामीले पार्टीले मात्रै पनि गरिसकेका छौँ, अरू सङ्घ संस्थाहरूसँगको सहकार्यमा सबैको सर्वसहमतिमा। समलिङ्गी सम्बन्धलाई विवाह, पारलैङ्गिकता अर्थात् स्त्रीबाट पुरुष, पुरुषबाट स्त्री, यस्ता यस्ता भन्ने कुराहरू, लिङ्ग परिवर्तन गर्ने शल्यक्रिया अर्थात् जेन्डर अफर्मिङ सर्जरी तथा गर्भपतन जस्ता भ्रूण हत्या जस्ता विनाशक र विकृत अभियान तथा अभियानको कठोर प्रतिवाद गरिनेछ। मानवीय तथा नैतिक मूल्य मान्यता अनुसार विवाह पुरुष र महिलाबीचको पवित्र सम्बन्ध हो, हामी सबैलाई थाहा छ। समलिङ्गी विवाहले कानुनी मान्यता पाउनुहुन्न भन्ने स्पष्ट नीति लिइनेछ र काम कारवाही अगाडि बढाइनेछ। र यसको निम्ति आज हामी एउटा प्रस्ताव गर्न चाहन्छौँ। हामी सबै मिलेर एउटा कार्यक्रम, हामी किन अदालतमा मुद्दा चलिराखेको छ, संसदमा यो कुरा फेरि प्रवेश योपालि गर्न पनि सक्छ। यो बडो घन तातेको अवस्था होइन, फलाम तातेको अवस्था घन ढुकुल भन्ने चाहिँ यो महिना हप्ता चाहिँ बडो नाजुक अवस्था छ। हामीले कार्यक्रम गरौँ सबै मिलेर, यो पनि म प्रस्तावली गर्न चाहन्छु। बोल्दै गर्दा सर्वोच्च अदालत, संसद तथा जनता मार्फत समलिङ्गी विवाहलाई मान्यता दिनेतर्फ गरिएको प्रयासको विरोध र प्रतिवाद गर्दै पार्टीले कानुनी, वैचारिक र नैतिक तथा सामाजिक दबाव सिर्जना गर्नेछ। यो चाहिँ संयुक्त नागरिक पार्टीको स्पष्ट प्रतिबद्धता। अब अर्कोले म छोटो समय लिएर म यो समयमा आज हाम्रो दुईजना अगुवा लिडरहरू पास्टर जोमेश्वर र पास्टर पूर्ण रसाइली आउन एकदमै चाहनु भएको थियो। पास्टर पूर्ण रसाइलीको आज बिहान मात्रै त्यहाँ उत्तरी भएका पास्टरहरूको समितिको ठुलो बैठक चलिरहेर निकै लामो समय गएकोले र उहाँको त्यो विभिन्न कुरा सक्नुपर्ने भएकोले गर्दा निकै गाह्रो भयो भनेर खबर आयो मलाई। दिउँसो मात्रै 12 बजे मात्रै मैले फलोअप गरिराखेको थिएँ। अनि पास्टर जोमेश उहाँ पनि अर्को एउटा चर्चमा आज उद्घाटन छ, उहाँले स्थापना गर्न सहायता गर्नुभयो 20 वर्ष अगाडिबाट। उत्तरी क्षेत्रका टोखा अथवा कुन नगरपर्छ त्यो बुढानीलकण्ठ इसाई समितिका अध्यक्ष।